यस्तो पवित्र दिनमा म भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हो एकादशी। यहाँदेखि कहाँ कहाँ अलि टाढै घर जाँदैछौँ हामी खानालाई। घ्याम्पा जत्रो हो, त्यत्रो कटर छ अरे।
यत्रो छ, यत्रो यत्रो खानु जाँदैछु।
खानु मेरो मम्मी रे आम्मै छोरी लोइ लोइ। Hello guys, welcome and welcome back to my YouTube channel Bimrina vlog. आज यस्तो पवित्र दिनमा म भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हो एकादशी, मतलब तुलसा रोप्ने दिन हो। अनि मेरी प्यारी मम्मीले चाहिँ यता तुलसा रोप्दै हुनुहुन्छ। मेरो ब्याक क्यामेरा अलिकति गतिलो छैन, त्यही भएर म चाहिँ फ्रन्ट क्यामेरादेखि नै देखाउँदैछु। खै खै हेरौँ हेरौँ हेरौँ, कसरी यता गएर देखाउँछु नि त। जल चढाउँदै हुनुहुन्छ, टाउकोमाथि यसो यसो लाँदै हुनुहुन्छ। ल राम्रो मनले चिताएर छोरीलाई यसो राम्रो आशीर्वाद मागिदिनु, माग्ने त होइन नि, रोप्ने हो। आज यस्तो पवित्र दिनमा मैले भ्लग स्टार्ट गरिरहेको छु। प्लिज सबैजनाले यो पवित्र दिनलाई सुन्दर बनाउनुको लागि मेरो यो भ्लगलाई लाइक गरिहाल्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् भन्न चाहे। अनि मेरो गार्डन हेर्न सक्नुहुन्छ, ढ्यान्ड्रा ब्युटिफुल ब्युटिफुल फ्लावर ए भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो तुलसा माता रोपिसक्नुभयो। अनि यहाँ धुप पनि बाल्नु भएको छ। अब चाहिँ जसले व्रत लिएर यसरी रोप्नुभयो उहाँको अनुभव म तपाईँहरू सामु सेयर गर्न चाहेँ। उहाँलाई म अनुभव सोध्न गएँ है। भोको पेटमा अब सोद्धा अलिकति रिनिनी हुने हो कि।
नगर न, खाना एकछिन भित्र भइसक्यो भइसक्यो।
एकछिन यहाँ आउनुहोस् न। भएको छैन पूजा? पुरै भएको छैन? ए घरभित्र पनि गर्नुपर्छ अरे। ओके ओके। अनि मेरी गरिसकेको अनि अनुभव भन्नु न त, यहाँ भोक लागेको छ छैन?
घरभित्र गरिसकेको हो।
मैले चाहिँ कस्तो गरेँ भने म भान्से थिएँ, मैले खाना सब्जी पकाएँ। अब सब्जीमा नुन लाग्यो कि लागेन भनेर चाख्दाखेरि मैले त सब्जी खाइगएँ। अब मेरो व्रत न सर त भात पकाएपछि त के को व्रत नि मम्मी। अब त्यही भएर मम्मीले, अब मम्मी पनि रोपुन्जेलको व्रत हो साथीहरू, मलाई झुटो बोल्न आउँदैन। मम्मीको रोपुन्जेलको व्रत अब रोप्नुहुन्छ अनि चाहिँ गम गम खाना खानुहुन्छ। यहाँ के भन्दै हुनुहुन्छ है त म तपाईँको अनुभव। ए हाम्रो घरभित्रको मन्दिर पनि देखाऊँ हाम्रो दर्शकबिनहरूलाई।
मम्मीलाई आज खाँदिनँ,
हेर्न सक्नुहुन्छ हाम्रो घरभित्रको मन्दिर। यहाँ आउनु न त पुजारी त। ए मलाई टिका लगाइदिनुहोस्। ओके, अर्को औँलाले हो त, औँलाले होइन।
मुखले लगाइदिन्छु नकर।
ल मेरो मम्मीले चाहिँ अब मलाई टिकी लगाइदिँदै हुन्छ माथि यहाँ।
यहाँ लगाइदिउँ।
मनपर्छ सिन्दुर जत्तिकै चाहिँ होइन है।
हजुर,
ल
ल ज्ञानी, ल ज्ञानी हुनु।
टिका लगाएँ मैले, खै ल धन्यवाद। पैसो पैसो छैन, पैसो।
पैसा दिने मान्छेको लगाएर आशीर्वाद दिने हो।
यहाँ आउनु न त। लु अनुभव नखोकौँ न, नखोकौँ। बिहान बिहानै नुहाएर अनि तुलसाको मोठ रोप्दाको अनुभव यहाँ हामीहरू सामु सेयर गरिदिनु होला मेरो दर्शकबिन सामु तपाईँको अनुभव। यहाँ मेरो मम्मी रे आम्मै छोरी लोइ लोइ।
छोटी छोटी छ मम्मी।
भन्नु ल अनुभव भन्नु कस्तो हुँदैछ?
अनुभव कस्तो हुन्छ र छोरी? व्रत नो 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 नो, व्रत भनेपछि भोक लाग्दैन।
भुँडी गुडुरु गुडुरु। साथीहरू अहिले रोपिसक्नुभयो, अब मैले भात पकाएको छु है। अब गएर गम गम दिने हो क्या।
खान्न हो छोरी एकादशीको दिन माम त बेलुका बेलुका चाहिँ खान सकिन्छ हो, दिनभरि एकादशीको दिन चाहिँ माम खानु हुँदैन।
यसरी गफ नदिनु त, खानु भयो भने चाहिँ म लुकेर भिडियो गरिहाल्छु।
फलार त खाने नै हो नि।
फलार हो भात चाहिँ अनि म मात्र खाने। यो पनि छ नि त मेरो क्युटी पाई पनि छ, यो र म खान्छु। म चाहिँ खाना खाएर नुहाइधुवाइ गरेर ब्याक भइसकेको छु। मेरो भ्लगलाई कन्टिन्यू गर्दैछन्। पछाडि हेर्न सक्नुहुन्छ को छन्। आफ्नो आफ्नो परिचय दिनुहोस्, आफ्नो आफ्नो परिचय। मलाई कुट्दैछन् दुइटै मिलेर होइन, केही छैन। I'm strong girl. अनि म के भन्न चाहिरहेको छु भने आज एकादशी भएकोले झिरझिर झिरझिर पानी परिरहेको छ, त्यही भएर हामी बाहिर जान पाइरहेको छैनौँ। हामी तिनजना चाहिँ बन्द कोठामा बन्द भइरहेको छौँ। मलाई यिनीहरूले साह्रै हेप्छन् साथीहरू, के गर्नु, छुच्ची हुन सक्दिनँ कि।
यस्तो गर्नु, यस्तो गर्नु।
लु हेर, हुँदा हुँदा यत्रोले त हेप्छ भने यसले त किन नहेप्नु, यत्रोले हेप्छ। म अलिकति छुच्ची छुइनँ नि त, म अलिकति स्विट छु, अलिकति म नरम भयो। आमामामा टोकेको यसले भाइ। छुच्चे छुच्चे उल्टै अड्डी भन्छ, अड्डी अड्डी भन्दै ए अड्डी भन्छ उल्टै मलाई कुटेर उल्टै मलाई नै अड्डी रे क्या।
अड्डी गर्नु।
अनि के भन्दै थिएँ म, मेरो दिमागदेखि यी दुइटाले हटायो।
यसरी हेप्छन् के गर्ने के, म छुच्ची हुनै सक्दिनँ, म यता हप्काएर कुट्नै सक्दिनँ के, म स्विट छु, त्यही भएर मलाई हेप्छन्। सो अब एकछिन चाहिँ म मेरो यस्तो थ्रेडिङ उम्रिरहेको छ कि, सो मैले यो थ्रेडिङ मिलाउनु पर्ने हुन्छ। पानी परिरहेको छ, हामी घरमै रासायनिक ट्विचरले उखालेर चाहिँ थ्रेडिङ गर्छौँ। सो एकछिनमा भेटौँ है त, ब्युटिफुल भएर आउँछु है। बल्ल बल्ल मम्मीलाई फकाएँ, अब यो भुन्डेलाई दिँदैन, धन्न गयो। अनुष्काले चाहिँ भुलाउ ल। ल म चाहिँ थ्रेडिङ गरेर एकदमै राम्री सुन्दरी भएर आउँछु है त।
म त मुनिको मात्रै।
बिग्रियो भने चाहिँ पार्लर वाल्नीलाई चाहिँ गाली गर्नु होला, अब सप्रियो भने चाहिँ म आफै राम्री भएर राम्री देखिन्छु है त।
पैसा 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 पैसा।
पैसा पैसा हेर्नु नि यो यसले माइजू, ए मारो नि, यो माइजू उसको माइजूको काखमा आयो भनेर
तँ छिटो के बो बो बो
रिसाएर भयो भयो, अलिकति राम्री हुन्छु नि त म। यहाँ हेर्नु न रोको
बो
चाहना मलाई राम्री
बो अरे बो अरे नसुतारे अब बो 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 बो
चुच्ची हेर म राम्री नहुनु।
बो भन्दैछ।
अनुष्का यसलाई भुलाउ न।
खै अलिकति आया भएछ, आया भएछ।
आया भयो क्या मेरो यहाँ माइजूलाई माया गर्नु।
बाबाई लगाइदिनु बाबाई।
अनुहार त त्यस्तै भयो। अब हामी यहाँ पेट राम्रो बनाउँदैछौँ। एक तेरा ए अझै मेरोमा त यत्रो पऱ्यो यार, यो थालमा चोप लाग्छ भनेर चाहिँ हामी यसरी पत्तामा खान्छौँ। कटरमा चाहिँ मेरोमा चारवटा, यहाँ दुईवटा अनि यहाँ तिनवटा पऱ्यो है। यत्रो कटरमा छैन रहेछ, गुदी नै रहेन रहेछ। कटर फुटाउने नयाँ टिरिक यहाँ हेर्नुहोस्, यहाँ कसो अरे फुटाउ फुटाउ, हातमा चोप लाग्छ अरे, काँटा चम्चीले घोप्दैछ रोप्दैछ अपरेसन गरे जत्तिकै। त्यो अहिलेको ठुलो भनेर ल्याएको अरे, त्यसमा चाहिँ थिएन। अनि यो पित्रुङ्गे चाहिँ फुटाउँदैछु, हेरौँ है के कसो हुन्छ। भाइ साना किन रुयो? कुदी है कुदी, बोक्न कुदी। हाम्रो हिरो चाहिँ अब उसलाई केही छ्यासाक्क हुनु हुँदैन, सबै वरिपरि आत्तिएर भेला हुन्छ। बरु यो सानोमा चाहिँ रहेछ है कि कस्तो छ, छ्या छ्या प्याटक्कै भएको रहेछ हौ। नखाने।
म त नहारे।
हामीलाई चाहिँ अलिकति कटरले हाम्रो यहाँ जिब्रो पल्कायो पल्कायो भन्ने के बिच्कायो बिच्कायो, त्यही भएर चाहिँ हामी जाँदैछौँ घम्पा तल कि त होइन हौ, यहाँदेखि कहाँ कहाँ अलि टाढै घर जाँदैछौँ हामी खानालाई।
तल किता तल किता
घ्याम्पा जत्रो
यत्रो छ, यत्रो यत्रो खानु त अरे।
त्यत्रो कटर छ अरे, त्यही भएर हामी चाहिँ अब त्यो कटर चाहिँ खाइसकिँदैन अरे क्या थोरैजनाले, त्यही भएर हाम्रो जिम्मा चाहिँ के छ भने अलिकति धेरै मान्छे भेला पारेर लानुपर्ने हो।
त्यसैले हामी दुईजना मात्र होइन, चारजना हौ।
अब को को हुन्छ भेला पार्दै जान्छौँ हामी, अनि टन्न कटर खाएर आउने हो। अहिले चाहिँ कटरले बिच्कायो, मुखै बिच्कायो क्या, कोही रहेन रहेछ। सो कि पछि हामी चाहिँ आज के को दिन, तुलसा रोप्ने दिनलाई के भन्छ?
खोइ
औँसी होइन, औँसी होइन, बिहान भनेको थिएँ त बिर्सेँ त यार। तुलसा रोप्नेलाई औँसी के अब जे भए पनि हो त्यही दिन, तुलसा रोप्ने दिन चाहिँ हामी कटर खाएर रमाइलो गर्नेछौँ। अब भन्दै निक्लिँदैन भन्दै अब यहाँ पनि यो घरदेखि पनि कटर खाने मान्छे उठाउनु पर्ने छ।
अब घमरा निक्लिन्छ, यति घमरा निक्लिन्छ।
कटर खान जाउँ, घम्बे जत्रो कटर छ अरे। अब हामी चाहिँ मान्छे उठाएर जानुपर्ने। कटर खानलाई चाहिँ अब म रोशनीलाई पनि लिएर जाँदैछु, लुक्दैछ। अब एउटा भ्लगरदेखि लुक्ने ढकढक यस्ता हुन्छन्। अब हाम्रो नेपाली संस्कार कहाँ गयो? घरमा पाहुना आउँछन्, मान्छे ढोका थुनेर लुक्छन्, के पो भन्छ, अतिथि भव देव भन्ने हाम्रो संस्कार कहाँ गयो? ढोका खोलौँ ढोका। हामी चाहिँ लस्करै जाँदैछौँ, हामीले धेरै मान्छे उठाउन सकेनौँ, तर अघि नै यहाँ कटर चाहिँ फुटाइवरी खाएर व्यवस्था घरतिर लाने पोको पदुरोमा पनि बोक्न। लु हेर यिनीहरू बाजेका, यहाँ हेर्नु है, यहाँ लु लु यिनीहरू बाजेका, नबाज न, कटर सकिसक्यो केटाकेटी हो, बाज्दै ठिकै छ। म कटर सिद्धेको यिनीहरूलाई अलिकति हल्ली चल्ली थाहा छैन। सबै चाहिँ कटर खाने ठाउँमा भेटौँ है त। म यसरी क्यामेरा ठहराइरहनु पऱ्यो, मै मात्र खानु पऱ्यो क्या। खै खै हाल मुखमा। होइन, मैले भिडियो गरेको चाहिँ यहाँ खाइरहेको छैन नि, हेर्नु न। अनि तिमीहरूलाई टन्न उयो के भन्छ कटर खाएर कस्तो महसुस हुँदैछ नानी बाबुहरू, भन भन आफ्नो।
खाना त खाएकै छैन।
टन्न खाएकै छैन र यिनीहरूको भुँडी कत्रो रहेछ त हौ। तर होइन, हामीले खायौँ, खाएर आयौँ, ब्याट्री लो भइसक्यो मेरो चाहिँ। अब चाहिँ हामी चुपचाप लागेर घरतिर लाग्दैछौँ। अनि हजुरहरू सामु हामी एउटा गीत सुनाउन गइरहेको छौँ, तोरी तेल लाएर कपाल ठाडो भयो के के भन्छ त, तोरी तेल कपाल कालो, ए सरी सरी, तोरी तेल लाएर कपाल कालो भो। आउन ग्याङ, मेरो यस्तो तारिफ गर, तारिफ खोइ तारिफ। यस्तो गर्मीमा मैले चाहिँ यिनीहरूलाई अमिलो
चिसो पानी छैन, चिसो पानी छैन, चिसो।
अमिलो पानी खुवाएको छु। चिसो त होइन, यहाँ हेर्नु सक्नुहुन्छ अमिलो पानी खोइ देखिँदैन फेरि।
यहाँ छोरो पनि उठेन।
अमिलो पानी खुवाएको छु। म कति ज्ञानी छु, म कति ज्ञानी छु।
सरिनाको छोरो, सरिनाको छोरो,
अब यहाँ हल्ला छ, सो अब हामी सर्बत पानी खान्छौँ है।
सरिनाको छोरो, सरिनाको छोरो, सरिनाको छोरो।
यो मरी कराएर फेरि हल्ला। यही भुराभुरीको साथमा मैले आजको मेरो भ्लगलाई चाहिँ एन्ड गरिसकेको छु। अब चाहिँ हामी स्पेसल गेम खेल्नलाई चाहिँ हामी चौतारा जाँदैछौँ।
यहाँ न मेरो एउटा कला।
त्यो गेम चाहिँ म अर्को भ्लगमा राख्नेछु।
यहाँ न। ओइ Salina,
So keep watching. Please subscribe गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु होला भन्दै बाई बाई भन्न चाहे।
यो म अलि। ओइ फेरि अर्को बोल न, फेरि अर्को बोल।